दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम बुढ्यौली। बुढ्यौली एजिङ नेपाल र न्युज नेपालले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामी ज्येष्ठ नागरिकसँग सम्बन्धित विविध विषयमा संवाद गर्ने गर्दछौँ। यसै संवादलाई निरन्तरता दिन आज हामीसँग उपस्थित हुनुहुन्छ देवी प्रसाद सुवेदी। उहाँ राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सभापति हुनुहुन्छ। आज हामी उहाँसँग राष्ट्रिय ज्येष्ठ नागरिक कोषको काम र गतिविधि साथसाथै राष्ट्रिय अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस अक्टोबर 1 हामी जुन मनाउन गइरहेका छौँ 15 गते, यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा म सरलाई स्वागत गर्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुरलाई धेरै धेरै बधाई छ। हजुर राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सभापति भएर आउनुभएको भर्खरै हो, 2 महिना भयो होला करिब करिब। यसको लागि हजुरलाई धेरै धेरै बधाई छ र हजुर मार्फत ज्येष्ठ नागरिकको विषयमा चाहिँ अझै धेरै कामहरू हुन्छन् र काम गर्न सहज वातावरण बन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद छ तपाईँलाई।
योभन्दा अगाडि ज्येष्ठ नागरिकको विषयमा कतिको सरोकार राख्नुहुन्थ्यो हजुर चाहिँ सभापति हुनुभन्दा अगाडि?
अब यो ज्येष्ठ नागरिकको विषयमा जुन तपाईँले प्रश्न गर्नुभयो, हामीले अथवा मेरो तर्फबाट भन्नुपर्दा सरोकार त राखिन्थ्यो नै।
हजुर
म पनि ज्येष्ठ नागरिकै हो, म पनि 62 वर्षको भएँ।
हजुर
त्यसो भइसकेपछि मैले पनि आफ्नो एउटा एजको कालखण्डलाई लिएर अनि त्यसपछि यो फ्याक्टरमा कति काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले पनि सोच्दै गर्थेँ।
हजुर हजुर
र यहाँ आइसकेपछि चाहिँ तपाईँको चाहिँ के भने मैले जब अहिलेको हाम्रो सरकार, नेपाल सरकारले तपाईँको गत असारमा हामीलाई नियुक्त गर्यो।
हजुर
नियुक्त गरिसकेपछि करिबन 2 महिनाको अवधिमा केही चाहिँ अनुभव लिने चाहिँ मैले चाहिँ मौका पाएँ।
मौका। हजुर
मौका पाउँदै गर्दाखेरि ज्येष्ठ नागरिकभित्र रहेका समस्याहरू थुप्रो छन्।
हजुर
नीतिगत रूपमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था छ।
हजुर
यो भर्खर भर्खर चाहिँ त्यो के भन्थ्यो अब सुरु गरेको अवस्था पनि हो। योभन्दा पहिला चाहिँ त्यति ऐन कानुनहरू पनि बनेका थिएन ज्येष्ठ नागरिक सम्बन्धमा। अब अहिले बनेका पनि छन्। अब त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा हामीले राम्रोसँग लाग्न सक्यौँ भने हाम्रो ज्येष्ठ नागरिकभित्र अब हामीलाई चाहिँ 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक भनिन्छ, तर अहिले सुविधा प्राप्त चाहिँ तपाईँको 70 वर्षकोले सुविधा प्राप्त ज्येष्ठ नागरिकसँग छ। र अब यसमा चाहिँ अब ज्येष्ठ नागरिक सम्बन्धी हामीले यसो हेर्दाखेरि हामीले वृद्ध भत्ता मात्रै पाउने सुविधा हो भन्ने खालको चाहिँ एउटा खालको छ नि, त्यो मात्र नभइकन ज्येष्ठ नागरिकलाई चाहिने धेरै कुराहरू हुन्छन्।
हजुर हजुर
वृद्धाश्रमहरू छन्, दिवा सेवाहरू छन्, खेलकुदका कुराहरू छन्, मनोरञ्जनका कुरा छन्।
कुराहरू।
यी सबै कुराहरू व्यवस्थापन गर्नलाई अहिले हामीले चाहिँ के भनेदेखि म आइसकेपछि हाम्रो बोर्डले जुन राष्ट्रिय ज्येष्ठ नागरिक कोष छ त्यसले चाहिँ केही नीतिहरू हामीले बनाएका छौँ र सम्बन्धित चाहिँ मन्त्रालयमा, सम्बन्धित हाम्रो परिषदमा हामीले यसको छलफल गरेर यसलाई कार्यान्वयनको तर्फ चाहिँ लैजाने चाहिँ जमर्को गर्दैछौँ।
हजुर हजुर, यो ज्येष्ठ नागरिक कोषलाई हामीले बुझ्दाखेरि यो कसरी बुझ्ने? मन्त्रालयको निकाय अथवा समाज कल्याणको के हो? यो स्वायत्त संस्था हो अथवा कसरी सञ्चालन हुन्छ?
अब यो कुरा के भने मन्त्रालयकै हो, समाज कल्याण पनि मन्त्रालयकै हो, हामी पनि मन्त्रालयका हौँ।
हजुर हजुर हजुर
यो चाहिँ के भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, त्यो अन्तर्गतको हो।
हजुर हजुर
त्यो त्यसमा रहेर त्यसको चाहिँ मातहतमा रहेर काम गर्ने हो।
हजुर
र त्यसले चाहिँ के भने केही ऐनहरू बनाएको छ, ती ऐनहरू र को उसमा बसेर हामीले चाहिँ यसलाई चाहिँ कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने नै हो।
हजुर हजुर हजुर, सभापति भएर आइसकेपछि होइन, पहिला हजुरले सोचेको भन्दा त त्यहाँ आएर काम गर्न थालेपछि कतिको फरक पाउनुभयो कि जुन ज्येष्ठ नागरिकको अवस्था यो छ, यस कोषले चाहिँ यो कामहरू गर्छ होला, कोषको चाहिँ दायित्व यो होला भन्ने हजुरको जुन एउटा माइन्ड मेकअप थियो, त्यहाँ आइसकेपछि त्यस्तै पाउनुभयो अथवा त्योभन्दा पृथक कस्तो रहेछ अवस्था?
अब यस्तो छ, ज्येष्ठ नागरिक कोष स्थापना भएको अहिले कार्यकाल दुईवटा कार्यकाल चाहिँ तपाईँको मभन्दा अगाडि दुईवटा कार्यकालहरू पुरा गरेर साथीहरू जानुभयो।
हजुर
म तेस्रो कार्यकालको सभापति हो र हाम्रो टिम चाहिँ तेस्रो कार्यकालको हो।
हजुर
योभन्दा अगाडिका साथीहरूले आफ्नो सक्दो काम गर्नुभएको रहेछ र त्यो चाहिँ पर्याप्त भएन, पर्याप्त देखिएन।
हजुर हजुर
पर्याप्त नदेखिसकेपछि के भने सुरु सुरुको भएको हुनाले यसलाई चाहिँ के भने विभिन्न ठाउँमा अहिले यसलाई त कसरी लिएको छ भने ज्येष्ठ नागरिक महासङ्घ भन्ने पनि छ, अनि विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ के भने दिवा सेवाहरू चाहिँ दर्ता भएका छन्, विभिन्न ठाउँमा वृद्धाश्रमहरू दर्ता भएका छन्।
हजुर
ती प्रत्येकले आफूलाई के सम्झन्छ भने ज्येष्ठ नागरिकसँग सम्बन्धित, यी सबै ज्येष्ठ नागरिकसँग सम्बन्धित त हुन्, तर यी सबलाई चाहिँ के एउटा छातामुनि ल्याएर एकताबद्ध रूपमा अगाडि बढाउन सकेको खण्डमा राज्यले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र सुविधा प्राप्त गर्ने ज्येष्ठ नागरिकहरूले सुविधा प्राप्त गर्न सक्छन्।
हो। फरक हुन्छ। हजुर। हजुर।
र अहिले चाहिँ के भने छरिएर रहेको अवस्था छ। हामीले सकेसम्म यसलाई चाहिँ एउटै चाहिँ छातामा ल्याएर वान डोर सिस्टमबाट अगाडि चलाउँ भन्ने मनसायका साथ हामीले अहिले कार्यक्रमहरू अगाडि बढाउन खोज्दैछौँ।
ए हजुर, त्यही त, यो जति पनि दिवा सेवा केन्द्रहरू छन् अथवा वृद्धाश्रम छन् अथवा ज्येष्ठ नागरिकसँग काम गर्ने कुनै पनि सङ्घ संस्थाहरू छन्, तिनीहरूको चाहिँ अहिलेसम्म कुनै पनि एउटा गतिलो प्रोफाइल अथवा होइन यो चाहिँ सङ्घ संस्थाहरू यसरी आबद्ध भएर काम गरिरहेछ भने कतिलाई थाहा नै छैन कि एक अर्कालाई नचिनेको अवस्था पनि छ। एउटै ठाउँमा काम गर्दाखेरि पनि विषय एउटैमा काम गर्नुभएको छ तैपनि चिनजान छैन, सम्बन्ध छैन। यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई काम गर्न अलिकति अप्ठ्यारो परेको, अलि असहज भएको जस्तो हामीले पनि बुझिरहेका छौँ। र हामीले जतिसम्म सक्छौँ त्यति त्यो केन्द्रहरूलाई चाहिँ एउटा प्रोफाइल बनाउने काम हामी एजिङ नेपालले गरेका छौँ, तर त्यसलाई अपडेट गर्न सकेका छैनौँ कि। यसरी हजुरहरूले चाहिँ जुन सङ्घ संस्थाहरू जति पनि छन् त्यसलाई एउटा छाता सङ्गठन बनाएर काम गर्नुभयो भनेदेखि ज्येष्ठ नागरिकको विषयमा काम गर्ने सङ्घ संस्थालाई पनि सजिलो हुन्थ्यो र हामी काम गर्ने व्यक्तिहरूलाई पनि सजिलो हुन्थ्यो र ज्येष्ठ नागरिकहरूले पनि त्यसबाट केही सेवा सुविधाहरू चाहिँ अझ बढी पाउन सक्नुहुन्थ्यो भन्ने चाहिँ हामीले विचार गरेका छौँ। हजुरले त्यो कुनै सोच्नु भएको छ त्यस्तो प्रोफाइल बनाऊ भनेर?
होइन, हामीले चाहिँ अस्ति भर्खर मात्र हामीले बोर्डको बैठकको छौँ। भइसकेपछि हामीसँग ज्येष्ठ नागरिकसँग सम्बन्धित सङ्घ संस्थाहरू कति रहेछन् भनेर चाहिँ हामीले सङ्घ संस्था दर्ता गर्ने सामाजिक समाज कल्याणमै हो।
हजुर। हजुर।
त्यहाँ 1200 भन्दा बढी चाहिँ हामीले फेला पार्यौँ। त्यो 1200हरूलाई चाहिँ एकमन एकताका साथ एक ठाउँमा चाहिँ उभ्याएर गर्न सक्यो भने तपाईँको चाहिँ बल मज्जत पुग्छ र त्यो चाहिँ बलियो पनि हुन्छ।
हजुर। हजुर।
अब अहिले कस्तो छ भनेदेखि तपाईँको आवश्यकता अनुसार खोल्न पर्ने वा आवश्यकता अनुसार खोल्न नपर्ने ठाउँ पनि त्यस्ता देखिएका छन्।
हजुर।
जस्तो कुरा गर्ने कुनै ठाउँमा खोलिएको छ तर सञ्चालनमा आएको छैन, दर्ता भएको छ तर त्यो चाहिँ सञ्चालनमा आएको छैन।
आएको छैन, कुनै दर्ता भएको छ? हजुर, कुनै दर्तै छैन तर।
जस्तो एउटा गाउँपालिकामा कतिवटा गर्नुपर्ने हो त आवश्यकता अनुसार, होइन, एउटा गाउँपालिकामा कति गर्नुपर्ने, स्थानीय तहमा कति गर्नुपर्ने हो, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर भूगोललाई हेरेर अनि त्यहाँको जनसङ्ख्यालाई हेरेर हामीले चाहिँ खोल्न सक्यौँ, राख्न सक्यौँ, वृद्धाश्रम राख्न सक्यौँ र दिवा सेवा राख्न सक्यौँ, अथवा त्यस्तै खालका पुस्तकालयहरू चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरूलाई राख्न सक्यौँ अथवा मनोरञ्जनका सामान राख्न सक्यौँ।
हजुर। हजुर।
सिपमूलक चाहिँ हामी चाहिँ उनीहरूले जानेको सिपलाई चाहिँ हामीले प्रयोग गर्नको लागि गर्न सक्यौँ। त्यो ठाउँ हेरेर राख्न सक्यौँ भने यसले चाहिँ फड्को मार्छ।
हजुर। हजुर।
होइन, अहिलेको अवस्थामा त कस्तो देखिएको छ भने साह्रै यो खट्टे बाँडे जस्तो छ, त्यो खट्टे बाँडे जस्तोहरू कोही पनि अगाएको अवस्था छैन।
हो, छैन। हजुर।
त्यस कारण यसलाई चाहिँ के भनेदेखि व्यवस्थित रूपमा लैजानको लागि हामीले चाहिँ ज्येष्ठ नागरिक कोषले यसलाई चाहिँ व्यवस्थित रूपमा लानको लागि हामीले सबै हामीसँग रहेका मन्त्रालय, हामी सामाजिक समाज कल्याण परिषद सबैसँग सल्लाह गरेर, ज्येष्ठ नागरिक महासङ्घ सबैसँग सल्लाह गरेर एउटा वर्कसप चाहिँ हामीले तुरन्तै, जस्तै तपाईँ एजिङ नेपाल भयो, विभिन्न जति पनि संस्थाहरू छन् त्यसलाई एउटा चाहिँ वर्कसप गरेर एउटा नीति बनाएर अगाडि बढौँ भन्ने मनसायका साथ हामी लागेका छौँ।
हजुर। हजुर। हजुर, त्यसको चाहिँ एकदमै खाँचो छ सर। म चाहिँ हजुरलाई यो कामको एकदमै शुभकामना पनि दिन्छु है।
हस्, धन्यवाद।
हजुरले चाहिँ यो चाँडै काम गर्न सक्नुहोस्, किनकि हामी जति पनि यो एउटै क्षेत्रमा काम गर्ने व्यक्तिहरू छौँ, सङ्घ संस्थाहरू छन्, त्यो चाहिँ एउटै सूत्रमा बाँध्यौँ भनेदेखि अझ धेरै बलियो रूपमा चाहिँ काम गर्न सक्छौँ जस्तो लाग्छ।
अनि फेरि मनस्थिति के छ भने तपाईँको सङ्गठनको कुरामा ज्येष्ठ नागरिक कोषमा चाहिँ तपाईँको होइन बेसरी वृद्ध नै आएर बस्नुपर्छ भन्ने मनस्थिति राख्यो भने नि सङ्गठन चल्दैन।
हजुर। हो, चल्दैन।
सङ्गठन सेवा गर्ने त्यो ठाउँलाई हो, तर क्रियाशीलता चाहिँ तपाईँको चाहियो भने क्रियाशील सङ्गठनमा बस्ने क्रियाशील व्यक्तित्व चाहिन्छ।
हजुर। हजुर। हजुर।
अहिले मैले देखाएको छु के भन्दै भने होइन उमेर पुगेका हामी पाकाई मान्छे बस्नुपर्छ भनेर भन्दै गर्दा तपाईँको चाहिँ जुम्ला हुम्ला जानुपर्छ, दार्चुला जानुपर्छ, ताप्लेजुङ जानुपर्छ, इलाम जानुपर्छ, गौर जानुपर्छ, तपाईँ होइन धनुषा जानुपर्छ।
हजुर। हजुर।
यो ठाउँमा पुग्नको लागि क्रियाशीलता पनि चाहिन्छ। क्रियाशीलता 60 भन्दा माथि काटेका क्रियाशीलता हुँदैन भन्ने होइन।
हजुर।
देशको चाहिँ एउटा चाहिँ के भने दिमाग, देश बनाउने, अहिलेसम्म देश बनाउने जुन यहाँसम्म आइसकेको व्यक्तित्वहरूको एउटा जमात छ नि, करिब करिब 30-35 लाख चाहिँ ज्येष्ठ नागरिकहरू छन् यो मुलुकमा।
हजुर। हजुर।
यिनीहरूको चाहिँ त के भने दिमाग त अझै पनि क्रियाशील छ।
छ।
म त 62 वर्षमा म क्रियाशील छु, म अहिले 16 वर्षको मान्छेसँग म काम गर्न सक्छु, हिँड्न सक्छु, डुल्न सक्छु।
हजुर।
मसँग थुप्रै व्यक्तित्वहरू छन् यो देशमा चाहिँ विभिन्न परिवर्तनको क्रममा, विभिन्न घटनाक्रमहरूमा देशको जुनसुकै विषयमा, सामाजिक होस्, राजनीतिक होस्, वैचारिक होस्, त्यसमा चाहिँ लाग्ने व्यक्तित्वहरू छ। त्यो व्यक्तित्वलाई यो राज्यले चाहिँ तपाईँको चाहिँ सदुपयोग गरेर राज्यको निर्माणमा चाहिँ लगाउनुपर्छ।
हजुर। हजुर।
पक्कै पनि सर, जस्तो ज्येष्ठ नागरिकको विषय भन्ने बित्तिकै ज्येष्ठ नागरिकले गर्नुपर्छ अथवा त्योसँग सम्बन्धित संस्थामा ज्येष्ठ नागरिकै बस्नुपर्छ भन्ने त छैन नि।
होइन होइन, त्यो होइन,
जस्तो मैले बुढ्यौली कार्यक्रम सञ्चालन गर्न पाउने त होइन, यही कुराहरू आउँछ नि त होइन।
एक्ज्याक्टली।
अब यो बुढ्यौली भन्ने बित्तिकै एउटा उमेरलाई मात्र नहेरौँ, क्रियाशीलतालाई हेरौँ, सक्रियतालाई हेरौँ।
उमेरलाई स्याहार गर्ने हो, हेरचाह गर्ने हो, त्यसको रेखदेख गर्ने हो।
हजुर हजुर हजुर
तर कुरा के हो भने सङ्गठन चाहिँ चल्न पर्यो, जसले गरे पनि हुन्छ, यसमा जसले गरे पनि हुन्छ, यसको लागि उमेरको हदबन्दी छैन।
पर्यो। हजुर हजुर। अब हामीले यो 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदैछौँ 15 गते।
हजुर,
यो अहिले असोजको 15 गते पर्छ, अक्टोबर 1 हरेक वर्ष मनाउने गरिन्छ। यो वर्ष पनि नेपालमा विविध कार्यक्रमहरू गरेर मनाउन थालिएको छ र मनाउँदै गर्दाखेरि हजुरलाई के लाग्छ, ज्येष्ठ नागरिक दिवस मनाउँदैमा ज्येष्ठ नागरिकका अधिकारहरू सुनिश्चित हुन्छन् होला?
होइन यस्तो हो, ज्येष्ठ नागरिक दिवस भनेको मनाउँदैमा अधिकार सुरक्षित हुने होइन, त्यो त पर्व हो, एक दिन ज्येष्ठ नागरिकहरूको एउटा पर्वको रूपमा हो।
हजुर।
त्यो पर्वलाई चाहिँ राम्रोसँग मनाउन सक्यौँ भने त्यस अधिकार, त्यो प्राप्त भएका चिजहरूलाई हामीले के प्राप्त गऱ्यौँ, एक आपसमा के पायौँ त, छलफल हुन्छ, विभिन्न ठाउँमा गऱ्यौँ भने भेटघाट हुन्छ।
हजुर।
यो क्रममा चाहिँ के भन्थ्यो भने एउटा हर्षोल्लासका साथ हामीले आफ्ना कुराहरू राख्ने गर्ने, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, एक आपसमा भेटघाट गर्ने, यो माध्यमको रूपमा चाहिँ अगाडि बढाउने हो र नारा पनि त्यही रूपमा छ।
हजुर। हजुर। हजुर।
अब हामीले चाहिँ के भने ज्येष्ठ नागरिक दिवस चाहिँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने अक्टोबर 1 भनेर भनेका छौँ। यसमा के छ भने अहिलेसम्मको ट्रेन्ड चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिक मन्त्रालय अथवा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट नै त तपाईँको चाहिँ समायोजन गरेर ज्येष्ठ नागरिक कोष, ज्येष्ठ नागरिक महासङ्घ र सबै चाहिँ ज्येष्ठ नागरिक क्षेत्रमा काम गर्ने सबै चाहिँ सङ्घ संस्थाहरूलाई बोलाएर गर्ने अहिलेसम्मको ट्रेन्ड रहेछ।
हजुर। हजुर।
यसलाई पनि कसरी लैजाने, के गराउने भन्ने कुरामा अब हामी चाहिँ छिटै नै चाहिँ मिटिङ गरेर यसलाई चाहिँ निर्गोल गर्छौँ र यसलाई भव्य र सभ्य गरेर साथ हामीले देशभरि नै जति जति ठाउँहरूमा छन् हामी जिल्ला जिल्लामा प्रदेश प्रदेशमा चाहिँ मनाउने चाहिँ हामीले चाहिँ जमर्को गरेका छौँ।
हजुर। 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 यो पालिको हाम्रो ज्येष्ठ नागरिक दिवसको नारा चाहिँ सम्मानित बुढ्यौलीका लागि विश्वव्यापी रूपमा स्याहार तथा सहयोग पद्धतिको विकास महत्त्वपूर्ण हुन्छ भनेर रहेको छ। र यो नारा अथवा यो थिम हेर्दाखेरि चाहिँ मलाई के याद आयो भनेदेखि 1991को 16 डिसेम्बरमा चाहिँ संयुक्त राष्ट्रसङ्घको साधारण सभाले ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित केही सिद्धान्तहरू चाहिँ स्थापित गरेको थियो होइन। त्यो सिद्धान्तहरूमा चाहिँ ज्येष्ठ नागरिकहरूको स्वतन्त्रता, त्यसपछि सहभागिता, स्याहार, आत्मपरिपूर्ति र सम्मान गरी 5वटा सिद्धान्तहरू चाहिँ उसले प्रस्तावित गरेको थियो, जुन चाहिँ कतिपय देशहरूले चाहिँ अहिले मजाले लागू गरेको छ, कति हाम्रो जस्तो देशमा चाहिँ लागू हुन सकेको छैन। ती सिद्धान्तभित्र पनि के के गर्न पाउने भन्ने कुराहरू चाहिँ त्यो रिपोर्टमा पनि हामी पढ्न सक्छौँ र अहिलेको नारा पनि यिनै सिद्धान्तहरूसँग मिल्दोजुल्दो रहेछ। हजुरलाई के लाग्छ, ज्येष्ठ अब जस्तो नेपालका ज्येष्ठ नागरिकहरूले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्तिहरू दिन पाएका छन्?
अब सुन्नुहोस्, यसमा के छ भने हामी अलिकति चाहिँ पछिल्लो क्रममा फड्को मारेर अगाडि आएको देश हो।
हजुर।
हामी हाम्रो सभ्यताको हिसाबबाट हामी साह्रै पुरानो हो। हामीले अनुशासन भएर चाहिँ समाजलाई अगाडि बढाउनुपर्छ, परिवारलाई पनि अनुशासित रूपमा राख्नुपर्छ भने शिक्षा पाएर अगाडि बढेका हौँ हामी।
हजुर।
हाम्रो चाहिँ के छ भने बाउ अथवा आमाहरूको चाहिँ मुख लाउनु हुँदैन, उहाँहरूलाई स्याहार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने हाम्रो कालखण्डसम्म हामीले गर्दै आयौँ। अर्थ अहिलेको परिस्थिति चाहिँ यो मुलुकमा अलिकति फरक ढङ्गबाट हाम्रो चाहिँ परिवारजनहरूको चाहिँ अलिकति फरक ढङ्गबाट चलिरहेको अवस्था देख्न आएको छ। त्यो पनि हाम्रा आफ्नै बाध्यताका कारणबाट र समग्र रूपमा हेर्दाखेरि हामीले स्याहार सुसार गर्ने, वृद्धहरूलाई अथवा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने आदि इत्यादि कुराहरू चाहिँ समाजमा नभएको होइन, हामी अनुशासितै छौँ।
हजुर।
तर अहिले अलिकति के भएको छ भन्नु होला भने हामी हुन त अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिक मन्त्रालयबाट एउटा कानुन पनि पारित भएको छ।
हजुर।
अलिकति चाहिँ के भने छोराछोरीहरूले अब उमेर हुनेले बाबुआमासँग फलाइ फुलाइ गरे, फकाएर अनि त्यसपछि सम्पत्ति चाहिँ लिने आफ्नो नाममा, अनि त्यसपछि आफूहरू बाहिर जाने, उनीहरूलाई त्यत्तिकै चाहिँ लावारिस रूपमा चाहिँ छोडिदिने अवस्था जुन घटेको छ नि समाजमा देखा परेको छ, त्यो चाहिँ के भने हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न नसकेर पनि हो।
हजुर। हजुर। हो।
हामी के गर्थ्यौँ भने पहिला पहिला हाम्रा बाबाहरूले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने छोराछोरीहरूलाई हेर आफ्नो गाँठो चाहिँ बलियो बनाउनु, आफू बलियो भइन्जेलसम्म सबैले चाहिँ बलियो सम्झन्छन्, त्यस कारण चाहिँ फुकाउनु हुँदैन है भन्नुहुन्थ्यो नि।
हजुर।
त्यसो भएर हाम्रा बाबाहरूले चाहिँ फ्याट्ट त्यसरी दिनु हुँदैन थियो हाम्रो समाजमा, यो अघि हाम्रोभन्दा अगाडि अघिल्लो पिँढीले।
हो।
अब अहिले के भयो भन्दाखेरि अलिकति चाहिँ मान्छे लिबरल भएर आफूसँग भएको अलिकति पैतृक सम्पत्ति आदि इत्यादि पहिल्यै छोरछोरीलाई बाँडिदिउँ त नि भन्दाखेरि छोरछोरीले पनि कसैले त तपाईँको चाहिँ हेरचाह गर्न नसकेको अवस्था पनि देखिएको छ।
हो। हो। एकदमै।
त्यस्तोलाई राज्यले पनि अब चाहिँ कानुन बनाएको छ र उनीहरूले आर्जन गरेको सम्पत्तिको 10%, 15%, 10% चाहिँ तपाईँको चाहिँ के भने बुवा आमाको खातामा चाहिँ जम्मा गरिदिने भनेको छ।
10% बुवा आमाको खातामा। हजुर।
अब त्यो कुरा पनि हामीले कसरी गरेका छौँ भने जसले चाहिँ हामीले पाएनौँ, दुःख पाएँ, हामी त सोध्छौँ खोज्छौँ, त्यस्तो छ भने मात्र अनि हामीले त्यसलाई फलोअप गर्न सकिन्छ, नत्र सिधै चाहिँ तपाईँको सिधाको सिधै चाहिँ खातामा आउने अवस्था अहिले त सिर्जना भएको छैन।
हजुर।
तर कानुनले त्यसलाई चाहिँ के भने बाँधेको छ, त्यसलाई चाहिँ गर्न सकिन्छ।
हजुर।
र रहेको कुरा हामीले चाहिँ अब के गर्नु पर्यो भने यो अहिले तपाईँको स्याहार सुसार आदि इत्यादि तपाईँको कुरा के छ भने रुखमा चाहिँ तपाईँको चाहिँ फल छ भने मान्छेले ढुङ्गा हान्छ क्या, रुखमा फल छैन भने मान्छेले ढुङ्गा हान्दैन, झार्न खोज्छ नि।
हजुर। हो। एक्ज्याक्टली, एक्ज्याक्टली।
अहिले पनि नेपालमा चाहिँ के भने सम्पत्तिको लागि छोरछोरी लोभी नै हुन्छन्, मै छु तपाईँ हुनु होला, अर्को सबै कुरा हामीले यो भोग्दै आएका हौँ नि। त्यो कुरालाई के भने हामी सचेत हुन पर्यो कि हामी अब हामीलाई यति पुग्छ भनेर आफ्नो सम्पत्ति चाहिँ छोरछोरीलाई दिनु पर्यो क्या, आफूलाई राख्नु पर्यो।
हजुर।
अहिले धेरै दुःख पाएको धेरै ठाउँमा, केही ठाउँमा यो ज्येष्ठ नागरिक कोषमा आइसकेपछि म केही ठाउँमा चाहिँ तपाईँको वृद्धाश्रम दिवा सेवातिर गएँ, म देख्दाखेरि के छ भने कतिपय भएर पनि दुःख पाएका छन्।
हजुर।
हिजो असाध्यै राम्रो परिस्थिति मध्यमवर्गीय रूपमा बसेका मान्छेहरूले पनि अहिले चाहिँ के भने अवस्था दयनीय अवस्था देखिएको छ।
हजुर।
त्यो नहुनको लागि हामीले विभिन्न ठाउँमा अब कार्यक्रम पनि लाँदैछौँ, विभिन्न डकुमेन्टरी मार्फत, अनि हामी चाहिँ भिडियो बनाएर आदि इत्यादि बनाएर र हामी चाहिँ क्लासै लिएर पनि गएर हामीले छलफल गरेर त्यो कुरा हामी राख्न चाहिँ तयार छौँ।
हजुर। हजुर।
अब आफू चाहिँ बलियो बन्नुहोस्। अनि कतिपय त के भइरहेको छ भने अहिले चाहिँ फेसनिजम भएको छ क्या, तपाईँको छोरछोरी कमाउने छन्, बाबुआमाको चाहिँ तपाईँको चाहिँ स्याहार सुसार गर्न अल्छी मानेर अनि पैसा धेरै भएपछि अनि त्यसपछि एक थरी तपाईँको वृद्धाश्रमका मान्छेहरू पनि नाफामूलक रूपमा चाहिँ सञ्चालन गरेका छन् नि।
हजुर। हजुर।
त्यहाँ चाहिँ महिनाको चाहिँ हामी चाहिँ निजी स्याहार केन्द्र त्यो चाहिँ के भन्ने गरेर 1 लाख 2 लाख चाहिँ हामी दिन्छौँ महिनाको भनेर त्यसरी पनि बसेका, त्यसलाई पनि हामी निरुत्साहित गर्दछौँ।
निजी स्याहार केन्द्र। हजुर।
अब के भने समाजलाई परिवारबाट टाढा हुन त दिनु हुँदैन नि त। त्यो दायित्व चाहिँ आफ्नो एउटा नागरिक भएर जन्मिसकेपछि, छोराछोरी भएर जन्मिसकेपछि आफ्नो दायित्व के हो, बाबुआमाको स्याहार कसरी गर्नुपर्छ भन्ने कुरामा पनि हामीले लगाउनुपर्छ भनेर त्यो कुरा पनि हामी चाहिँ अलिकति अगाडि बढाउने चाहिँ कोसिस गर्दैछौँ।
पैरवी। हजुर। अब जस्तो यो निजी स्याहार केन्द्रकै कुरा गर्दा कतिपयलाई चाहिँ आवश्यक भएरै राख्नुभएको छ। जस्तो हामीले अस्ति भर्खर अल्जाइमर डिमेन्सियासँग दिवस मनायौँ होइन, आफ्नै परिवार नचिन्ने, घरमा स्याहार गर्न गाह्रो भएपछि रेखदेख गर्न नसक्ने मान्छे अभाव हुँदा हुँदै लगेर राख्नु चाहिँ सामान्य हो होइन। तर घरमा हेरचाह गर्न सकिने अवस्था हुँदा हुँदै त्यसरी राखिन्छ भने चाहिँ त्यो चाहिँ ज्येष्ठ नागरिकको अधिकारभित्र परेन नि त होइन।
त्यो परेन।
हजुर।
यो चाहिँ तपाईँले अघि कुरा गर्नुभयो नि संयुक्त राष्ट्रसङ्घको उसमा निकै त्यो प्रश्न छ क्या तपाईँको कुरा के भने उनीहरूको पाउनु पर्ने अधिकार चाहिँ राज्यले सुनिश्चित गरिदिनुपर्छ, उनीहरूलाई त्यो अधिकारबाट वञ्चित गर्नु हुँदैन।
हजुर। हजुर। हजुर।
अहिले नेपाल सरकारले पनि हामीले अहिले नेपाल सरकार अस्ति भर्खर मात्र तपाईँले चाहिँ के भन्थ्यौँ केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ आफ्नो क्याबिनेटलाई चाहिँ निर्देशन दिँदाखेरि 26वटा बुँदा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो।
हजुर।
त्यसमध्ये 26औँ बुँदामा के थियो भने ज्येष्ठ नागरिक, महिला, बालबालिका, स्वास्थ्य र अपाङ्गको बारेमा उहाँले चाहिँ प्रष्टसँग चाहिँ दिनुभएको छ। त्यो अनुसार त्यो कार्यनीति अनुसार अगाडि बढ्यो भने र त्यसलाई फलोअप गर्न सक्यौँ भने अवश्य पनि के भने यो देशमा रहेका ज्येष्ठ नागरिकहरूले आफूले पाउने हक अधिकार चाहिँ प्रयोग गरेर आफ्नो जीवन चाहिँ सुनिश्चित गर्न सक्छन् भन्ने चाहिँ हामीलाई लाग्छ। र रहेको कुरा के भनेदेखि तपाईँको नसक्नेको कुरा, शारीरिक रूपमा नसक्ने, घरमा चाहिँ स्याहार गर्न नसक्ने ती विषयवस्तु त स्वास्थ्यको कारणबाट ती चाहिँ गर्नुपर्छ, विभिन्न ठाउँमा ल्याएर उपचार गराउनुपर्छ।
हजुर।
होइन भने अहिले सकिने कुरालाई पनि सुक्ख चाहिँ के भने घरमा चाहिँ झन्झट नहोस् भन्ने किसिमको हिसाबबाट त्यसलाई चाहिँ तिरस्कृत रूपमा चाहिँ बाबुआमालाई अथवा ज्येष्ठ नागरिकलाई बाहिर राख्यो भने त्यस्तोको लागि पनि हामी निगरानी गर्छौँ, त्यो हुन दिँदैनौँ।
हजुर। हजुर। अब ज्येष्ठ नागरिक कोषले जस्तो भावी योजना हजुरहरूले अब हजुर आएपछि यो ग्याप रहेछ, मैले चाहिँ यो क्षेत्रमा काम गर्नु पर्यो भन्ने कति देख्नुभयो होला होइन। र सामान्य कतिपय दिवा सेवा केन्द्र अथवा ज्येष्ठ नागरिकसँग सम्बन्धित संस्थाहरू अनुगमन गर्दाखेरि देखेको कुरा भनेको चाहिँ पाएको अधिकारको बारेमा पनि उहाँहरूलाई जानकारी छैन के। जस्तो स्वास्थ्य सुविधा, स्वास्थ्य मन्त्रालयबाट कति धेरै सुविधाहरू दिएको छ, कुन कुन हस्पिटलमा चाहिँ कुन कुन रोगको उपचारहरू फ्री छ होइन, कति प्रतिशत सम्म फ्री छ र त्यो सेवा सुविधा कसरी लिने भन्ने कुराहरू पनि ज्येष्ठ नागरिकहरू चाहिँ अनभिज्ञ भएको कुराहरू चाहिँ हामीले धेरै कन्सल्टेसनहरूमा पनि भेटेका छौँ। यस्तो समस्याहरूलाई कम गर्नको लागि जस्तो जनचेतना अथवा होइन किताबहरू, बुकलेटहरू बनाएर हुन्छ अथवा उहाँहरूलाई चाहिँ उहाँहरूको अधिकारसँग जागरुक हुने जस्तो हजुरले भने जस्तै सडक नाटक अथवा डकुमेन्ट्री बनाएर हुन्छ, त्यो कार्यक्रम गरेर लिएर जान गाउँ गाउँमा यो कार्यक्रम पुग्न कतिको सहज छ होला?
होइन, तपाईँ के भने गरौँ भन्ने मनसाय राख्यो भने गर्न सकिन्छ। हेर्नुहोस्, होइन अब चाहिँ मुखले मात्र गफ गर्ने अनि त्यसपछि नगरौँ भन्ने कि त्यो नाराको रूपमा दिने हो भने त्यो गर्न सकिँदैन।
हजुर। हजुर।
गर्न सकिन्छ यो कुरा, किनभने अहिले मानिसहरूले के छ भने ज्येष्ठ नागरिकको बारेमा कार्यक्रम गर्छु भन्दै गर्दा सङ्घ संस्था आदि इत्यादिले तपाईँको आइएनजिओ एनजिओहरूले पनि यसलाई चाहिँ सहयोग गरिरहेका छन्, देखिन्छन्।
हजुर।
तर कुरा के छ भने त्यहाँ पहुँच पुर्याउनु पऱ्यो क्या। मेरो प्रोग्राम यो छ, हाम्रो यो प्रोग्राम छ भनेर लान सक्यौँ भने, योजनाहरू लान सक्यौँ भने मात्र अनि त्यसपछि लगानीकर्ताले लगानी गर्छ अनि त्यहाँ पुग्छ।
हजुर।
अहिलेसम्म चाहिँ के भने हामी भर्खर सुरु गरेको हुनाले त्यो चाहिँ पुर्याउन नसकेको अवस्था देखिएको हुँदा आज हामी त्यो पुर्याउनको लागि हामी चाहिँ योजनाहरू लैजाएर लगेर त्यो कार्यक्रम गर्नलाई हामी चाहिँ प्रयास गर्दैछौँ।
हजुर।
र रहेको कुरा के हो भन्नु होला भने जस्तो अहिले तपाईँले भन्नु स्वास्थ्य क्षेत्रमा भन्नुभयो, खेलकुद क्षेत्रमा भन्नुभयो, उत्पादन क्षेत्रमा कतिपय भनौँ न कतिपयको सिप हुन्छ नि तपाईँको, कोही चाहिँ माङ्लो बन्ने हुन्छ, कोही डोको बुन्ने हुन्छ, कोही चाहिँ के भने मुढा बनाउने हुन्छ, कोही चाहिँ के भनेदेखि तपाईँको फर्निचर बनाउने हुन्छ, यी सबै कामहरू हुन्छन् नि।
हजुर। हजुर।
यस्ता कामहरू पनि के भनेदेखि हामीले ज्येष्ठ नागरिकलाई त्यो चाहिँ विभिन्न ठाउँमा, जस्तो अघि तपाईँले कुरा गरिराख्नु भएको थियो बजेटको हिसाब पनि हामी नबुझेर पनि हो, बजेट प्रशस्त छ, त्यसलाई परिचालन गर्न नसकेर हो।
हजुर।
बजेट के भएको छ भन्दाखेरि चारैतिरको ढोकाबाट चाहिँ फालिएको छ, वान डोर सिस्टम गरौँ।
हजुर।
अहिले किन सामाजिक क्षेत्रमा खर्च गर्ने भनेर स्थानीय तहमा थुप्रो बजेट गएको छ। अनि त्यहाँ के छ भने एउटा वडा अध्यक्षले आफ्नो हिसाबबाट चाहिँ वडामा चाहिँ मान्छेलाई चाहिँ बाँडेर आफ्नो भोट ब्याङ्क कहाँ छ त्यहीँ चाहिँ दिने।
हजुर। त्यो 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 बजेट ज्येष्ठ नागरिकको लागि पनि त छ होइन?
ज्येष्ठ नागरिकलाई छ, त्यो ज्येष्ठ नागरिकलाई छ, त्यो चाहिँ नगरोस्।
हजुर। हजुर।
राजनीतिक पार्टीमा रहेका नेतृत्वमा रहेकाहरूले अन्यत्र जे गरे पनि ज्येष्ठ नागरिकको हकमा तिनी सबैको चाहिँ स्याहार गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान राख्यो भने र बजेटलाई त्यसरी चाहिँ लगियो भने हामी चाहिँ अवश्य पनि ज्येष्ठ नागरिकका हक हितका कुरा जुन छन् त्यो चाहिँ हामी पुर्याउन सकिन्छ।
अहिले कतिपय गाउँपालिका अथवा वडाहरूले चाहिँ यो ज्येष्ठ नागरिकको क्षेत्रमा खर्च गर्नुपर्ने बजेट अब अध्यक्षहरूसँग अथवा त्यहाँको मान्छेहरूसँग मिलेर मनोखुसी कार्यक्रम राख्नुभयो होइन। कतिपयले चाहिँ सम्मान गर्ने भनेर यसो एक दिनकै कार्यक्रम गर्नुभयो, बजेट सकियो भनेर भन्नुभयो भन्ने कुराहरू आइरहेको छ। यो प्रक्रियालाई हामीले कसरी अन्त्य गर्ने कि?
होइन, यसमा त हामी अब तत्काल हामी के गर्दैछौँ भने हामी चाहिँ अब हामी चाहिँ समाज कल्याणसँग चाहिँ हामी चाहिँ कोअर्डिनेट गर्दैछौँ र मन्त्रालयसँग कोअर्डिनेट गर्दैछौँ र हामी एकचोटि चाहिँ देशभरि चाहिँ अनुगमन गर्छौँ।
हजुर। हजुर। हजुर।
एकचोटि ज्येष्ठ नागरिकहरूसँग सम्बन्धित जति पनि छन् त्यो ठाउँमा अनुगमन गर्छौँ।
हजुर।
गरिसकेपछि त्यहाँबाट चाहिँ हामी के छ त्यो समस्या भनेर हामी ल्याउँछौँ। ल्याइसकेपछि अनि त्यो समस्या ल्याइसकेपछि अब कसरी त्यसलाई समाधान गर्ने भन्ने चाहिँ हामी चाहिँ खोजी गर्दैछौँ।
हजुर, पक्कै पनि।
यो दसैँको पछि हामी चाहिँ त्यो कार्यक्रमहरू हामी लिएर चाहिँ जाँदैछौँ।
हजुर। हजुर।
त्यसो भएर के छ भने हामीले नगर्ने भने अझ जस्तो तपाईँ हेर्नुहोस् न, ब्याङ्किङ सेक्टरमा जानुहोस्, ज्येष्ठ नागरिक जाने लाइन हुँदैन त्यहाँ बस्ने।
हजुर।
अब हस्पिटलतिर चाहिँ ज्येष्ठ नागरिक भने हुन्छ, अन्यत्र गएर बसिराखेका हुन्छ। बसमा चाहिँ चढ्ने बेलामा फरक हुन्छ, यातायातको क्षेत्रमा विभिन्न क्षेत्रहरू छन् क्या। त्यस्तो ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने जुन राज्यले दिएको सहुलियत छ त्यो पुगेको छैन।
हजुर।
त्यो पुर्याउनको लागि हामीले सम्बन्धित ठाउँमा पहिला हामी केन्द्रमा नै हामी कुरा गर्छौँ, त्यहाँबाट सर्कुलर गर्छौँ, सर्कुलर गर्न लगाएर हामी सम्बन्धित ठाउँमा सुविधा पुर्याउँछौँ।
हजुर। अनि अर्को कस्तो छ भन्दा ज्येष्ठ नागरिककै क्षेत्रमा काम गरिरहँदा हामीलाई एकदमै अप्ठ्यारो हुने, गाह्रो हुने भनेको चाहिँ तथ्याङ्क छैनन् क्या हामीसँग होइन। कति प्रतिशतलाई यो समस्या छ त, कति प्रतिशत ज्येष्ठ नागरिकहरूलाई यो रोग छ, अथवा जुन अल्जाइमर डिमेन्सियाकै कुरा गर्ने हो भने पनि हामीले कति वर्ष अगाडिदेखिको तथ्याङ्कलाई अहिलेसम्म आधार मानेर भनिरहेका छौँ, बताइरहेका छौँ। तर नयाँ यस्तो रिसर्च, अनुसन्धान अथवा सर्वेक्षणहरू चाहिँ के पनि भएको छैन कि ज्येष्ठ नागरिकको क्षेत्रमा। यसलाई चाहिँ यो ज्येष्ठ नागरिक कोषले अथवा हजुरहरूको टिमले होइन केही अब कसरी एड्रेस गर्ने भन्ने सोच्नु भएको छ?
होइन, यो बारेमा जस्तो कुरा छ नि, जस्तो ज्येष्ठ नागरिक सम्बन्धी कुन रोगमा कति ज्येष्ठ नागरिकहरूले चाहिँ आज खेप्नु परिरहेको छ, यी आदि कुराहरू चाहिँ के छ भने हामीले स्वास्थ्य मन्त्रालयमा पनि यो यसको सम्बन्ध हुँदो रहेछ।
हजुर। हजुर।
हामीले चाहिँ कोअर्डिनेट गर्न पनि थुप्रो मन्त्रालयहरू छन् कि सङ्घीय मामिला मन्त्रालयमा स्थानीय तहसम्म छ जाने बजेटहरू जाने कुरा, अनि त्यसपछि चाहिँ शिक्षामा चाहिँ जनचेतनामूलक कार्यक्रम छ।
हजुर। हजुर।
अहिले स्वास्थ्यमा गइसकेपछि उपचारका कुराहरू छन्। अब जस्तो कुरा के छ भने ज्येष्ठ नागरिकहरू अपाङ्ग भएका छन्, अपाङ्ग कोष छ।
हजुर, पक्कै।
स्वास्थ्यको रूपमा चाहिँ कमजोरी छन्, उनीहरूको उपचारको स्वास्थ्य कोष छ।
हजुर।
यी हामी सबै कुरा किन अहिले हामीसँग सञ्चालित रहेका राष्ट्रिय कोषहरूमध्ये तिनवटा चाहिँ सञ्चालित छन्।
हजुर।
अहिलेको ज्येष्ठ नागरिक कोष एउटा भयो, एउटा स्वास्थ्य कोष भयो, अर्को अपाङ्ग कोष हो।
हजुर। भयो, हजुर। कोष, हजुर।
यी तिनवटा एक आपसमा अन्योन्याश्रित छन्।
हजुर।
यसलाई चाहिँ हामीले के भने सकेसम्म संयुक्त रूपमा हेरौँ। कोषका साथीहरू, म चाहिँ सभापतिहरूसँग बसेर पनि मेरो कुरा भएको छ, भइसकेपछि तपाईँहरूको के छ त ज्येष्ठ, हामी पनि दिन्छौँ तपाईँलाई डाटा, तपाईँहरूले पनि ल्याउनुहोस् र राष्ट्रिय रूपमा चाहिँ हामी चाहिँ डाटा कलेक्सन गरौँ।
हजुर।
गरिसकेपछि मन्त्रालयलाई पनि जानकारी दिउँ र दिइसकेपछि एउटा ठोस डाटा चाहिँ निक्लोस् र अनि त्यसको चाहिँ के भने समाधानका त्यही विषयमा अन्तर्गत काम गर्न सजिलो होस्।
हजुर। त्यही विषय अनुसार त्यही अन्तर्गत काम गर्न सकियो नि त। हजुर। जुन हजुरले अब हामी चाहिँ यो भ्रमणमा जाँदैछौँ नेपालभरिको परिस्थिति बुझ्नको लागि भन्नुभयो, त्यस्तो हजुरहरूले चाहिँ कुनै प्रतिवेदन निकाल्नुभयो भने चाहिँ त्यो प्रतिवेदनको आधारमा काम गर्न धेरै सहज छ होइन?
हो।
यस्तो खाले प्रतिवेदनहरू सर्वेक्षणहरू नहुँदाखेरि चाहिँ काम गर्ने अन्यल जस्तो के सेवा सुविधा यति धेरै दिएको छ, पाएको छ कि छैन थाहा भएन होइन? सबै क्षेत्रमा कुनै एउटा अर्गनाइजेसन अथवा कुनै संस्था पुग्न सकेको हुँदैन, जसले गर्दाखेरि हामीले जति सोचेका छौँ, जति प्लान गरेका छौँ त्यो अनुसारको रिजल्टहरू निकाल्न सकेका छैनौँ र काम पनि गर्न सकेका छैनौँ।
होइन, यसमा अर्को पनि विषय चाहिँ मैले पाएँ कि जस्तो मान्छेले म ज्येष्ठ नागरिक हुँ भन्न पनि तपाईँको चाहिँ अलिकति हिचकिचा हीनता बोध गरे जस्तो लाग्यो क्या।
हजुर। हजुर।
त्यो त राज्यले दिएको अधिकारको कुरा हो नि, त्योभन्दा गर्व हुने होस् न।
हजुर।
जस्तो रिटायरमेन्ट भइसकेपछि 60 वर्ष, मैले भने म ज्येष्ठ नागरिक हुँ भन्छु, मलाई हीनता बोध हुँदैन, कन्फिडेन्सका साथ भन्छु, तर म गर्न सक्छु भन्ने हो नि, होइन भन्नुहोस् त।
हो। हजुर। हो।
अहिले संसारका नेतृत्वमा रहेकाहरू चाहिँ लिडरसिपहरू पनि तपाईँको एजको हिसाबले हेर्नुहोस्, हाम्रै प्रधानमन्त्रीज्यू 74 73 हुनुभयो, उहाँसँग चाहिँ फुर्ती हेर्नुहोस्, हाम्रै चाहिँ अरू पार्टीका नेताहरूसँग हेर्नुहोस् न, त्यो त छ त, सबै राजनीतिक नेताहरूसँग छ त्यो खालको।
हजुर। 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 एकदमै एकदम। हजुर।
अब हामी कहाँ पनि तपाईँको कर्मचारीबाट तपाईँको चाहिँ रिटायरमेन्ट भएका व्यक्तित्वहरू छन्, सुरक्षाकर्मीहरू छन्, सामाजिक क्षेत्रमा रहेका मान्छेहरू छन्, उनीहरू धेरै छ, सबै कुरा छ यसमा, गर्न नसकिने केही पनि छैन।
धेरै हुनुहुन्छ। हजुर।
तर प्रोफेसरहरू छन्, प्राडाहरू थुप्रो छन्, उहाँहरूले चाहिँ त्यो कुरा रिटायरमेन्ट भइसकेपछि चाहिँ यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने सोच अहिले ल्याइएको छैन।
हजुर।
यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने सोच चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ भनेर हामीले छिटै नै मैले छलफलमा ल्याइरहेको छु, साथीहरूसँग सम्पर्क गरिरहेको छु। विभिन्न सेक्टरबाट नेतृत्वमा माथि पुगेका, जस्तो प्रहरीबाट माथि व्यक्तित्व पुगेका, आइजिबी भएका, आर्मीबाट सेनाधिपति भएका, अनि त्यसपछि चाहिँ यतातिर चाहिँ के भने सरकारबाट मुख्य सचिव भएका र सामाजिक क्षेत्रबाट हिजो चाहिँ मन्त्री भएर रिटायरमेन्टमा बसेका व्यक्तित्व, त्यस्तो व्यक्तित्वलाई राखेर के हो त ज्येष्ठ नागरिकको बारेमा? यही हो त। तपाईँहरूलाई चाहिँ सशक्त हुनुभयो, अरू त छैन नि त। तपाईँहरू मजबुत हुनु होला आर्थिक रूपमा, अरू मजबुत नभएको उनीहरूको लागि त बोल्नु पऱ्यो नि त, तपाईँहरूले जाने बुझेको त बोलिदिनु पऱ्यो, गर्न पऱ्यो भनेर हामीले यो कुरा चाहिँ एउटा वर्कसप गरेर विभिन्न सेक्टरका ज्येष्ठ नागरिक व्यक्तित्वहरूलाई विभिन्न क्षेत्रमा चाहिँ विशिष्ट ठाउँमा पुगेका व्यक्तित्वहरूसँग बसेर एउटा चाहिँ छलफल गर्ने कार्यक्रम पनि हामी छिटै नै ल्याउँदैछौँ।
हजुर। हजुर। हजुर।
त्यसबाट एउटा त निचोड त आउँछ नि त, पक्कै पनि आउँछ नि।
आउँछ, पक्कै पनि, पक्कै आउँछ। र त्यो कार्यक्रमको खाँचो पनि छ। अब जस्तो यही बुढ्यौली टेलिभिजन कार्यक्रममै मसँग अथवा हाम्रो चट्याङ मास्टरले चलाएदेखि नै हामीसँग धेरै सक्रिय ज्येष्ठ नागरिकहरू आइसक्नु भएको छ। उहाँहरूले आफ्नो क्षेत्रको, आफ्नो विज्ञताको बारेमा कुरा गरिसक्नु भएको छ। र योभन्दा बाहेक अझ कतिपय यस्ता दिवा सेवा केन्द्रहरू छन्, ज्येष्ठ नागरिकसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, एकदमै ज्येष्ठ नागरिकहरूले चलाइरहनु भएको छ, कति सक्रिय रूपमा लाग्नु भएको छ, आफ्नो ज्ञान, सिप, अनुभवलाई उहाँहरूले त्यो क्षेत्रमा योगदान पुर्याइरहनु भएको छ। तर त्यो सँगसँगै के पनि कुरा आएको छ भनेदेखि हामीले यति गर्दा पनि राज्यबाट हामीले चाहिँ पहिचान पाएनौँ। एक त हामी उमेरले पनि ज्येष्ठ, कामले पनि ज्येष्ठ, सक्रिय छौँ, काम गरिरहेका छौँ र त्यो काम गर्नको लागि हामी आफै ज्येष्ठ नागरिक भएर काम गर्दाखेरि पनि सहज वातावरण चाहिँ भएन भन्ने गुनासोहरू पनि आइरहेको छ के।
त्यो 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 एउटा त्यो त्यो किन भयो भन्नु न, व्यक्तिले काम गर्छ नि, जेसुकै गरोस्, जेसुकै गर्दा उसले चाहिँ के भने रिवार्ड र पनिसमेन्टको भागीदार हुन्छ।
हजुर। हजुर।
राम्रो काम गर्यो भने उसले रिवार्ड त खोज्छ नि, बाहिर भन्न व्यक्त गर्न नसके पनि उसले चाहिँ मैले पाउनु पर्ने हो भने भित्रभित्रै भनिराखेको हुन्छ क्या।
पक्कै पनि, पक्कै पनि। हुन्छ।
गल्ती गरेको रहेछ भने नि उसले मैले पनिसमेन्ट पाउने किन पाएन, पनिसमेन्टको पनि कुरा आउँछ।
हजुर।
त्यस कारण अहिले देशभरि तपाईँले भन्नुभयो भने ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले राम्रो काम गरेका छन्, तर तिनीहरूलाई रिवार्ड दिने चाहिँ हाम्रो चाहिँ परम्परा देखिएन क्या।
हजुर।
त्यो गर्दा के हुन्छ भने हौसला बढ्छ नि, त्यसको खोजी कसैले गर्दैन क्या।
अझ अझ अरूलाई नै प्रेरणा हुन्थ्यो, त्यही त।
मैले भने नि खोजी कसैले पनि गर्दैन, त्यो खोजी गरिदिनुपर्छ।
हजुर।
खोजी गरेर हामीले बेला बेलामा तिनीहरूलाई सम्मान गर्न सक्यौँ भने त मानिसले ए यो ठाउँमा यो भएको रहेछ भने हामी चाहिँ प्रकाशनमा कमी छौँ नि, प्रचार प्रसारमा कमी छौँ, जनताको घर दैलोमा पुर्याउन सकेका छैनौँ।
त्यो अवस्था छ त।
हजुर।
त्यो अवस्थालाई चाहिँ मुक्त गर्नको लागि तपाईँहरूले यो कार्यक्रम चलाउनु भएको छ, कति सहयोग गर्नुभएको छ हेर्नुहोस्।
हजुर।
यो कुरा तपाईँ र मेरो बिचमा भएको चाहिँ छलफलको कुरा चाहिँ देशभरि पुग्छ। पुगिसकेपछि प्रचारात्मक रूपमा चाहिँ ए यो रहेछ है, हाम्रो पनि ज्येष्ठ नागरिक कोषले अथवा ज्येष्ठ नागरिक मन्त्रालयले, हाम्रो नेपाल सरकारले यस्तो गर्दै रहेछ, प्रधानमन्त्रीज्यूले अस्ति चाहिँ 26औँ बुँदामा हामीलाई राख्नु भएको रहेछ भन्ने कुरा त प्रत्येकले बुझ्छ नि त।
हजुर। हजुर।
त्यसो भइसकेपछि के हुन्छ भने मानिसमा चाहिँ अलिकति जोस र जाँगर आउँछ, सक्ने अवस्था हो नि।
हजुर।
अब तपाईँ भन्नुहोस् न, पहिला मैले पढ्ने बेलामा, मैले जान्ने हुने बेला नेपालीको सरदर आयु कति भन्दा मैले 48 वर्ष भन्ने पढायो हो। हुँदा हुँदै अहिले 72-73 भयो।
72।
72-73 त त्यो सरदर आयु भने त यङ भयो नि, मान्छे
हजुर। अब हजुर 62 भने त यङ हो क्या।
यङ हो त।
हजुर।
अब मैले त के भने यो क्षेत्रमा एउटा क्लासिकल उस क्लासले पो तपाईँको ज्येष्ठ नागरिक भइयो
हजुर। हजुर।
उमेरको चाहिँ हिसाबबाट। तर कुरा के भने गर्न त सकिन्छ, काम गर्न सकिन्छ, काम गर्न सक्ने थुप्रै छन् त।
हजुर।
र अहिलेको के छ भने फेरि परम्परा पनि कस्तो आयो भने यो हाम्रो देशमा मात्रै कि अन्यत्र त म त्यस्तो देख्दिनँ। अनि अलिकति चाहिँ युवा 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 भनेको छ, हिँडेको छ है, अनि त्यसपछि त्यो त राम्रो पनि हो।
हजुर।
तर कुरा के छ भने यहाँ कस्तो छ भने युवा भन्ने बित्तिकै चाहिँ तपाईँको अब ब्याचलर पास गरेपछि चाहिँ त्यो मास्टरको मान्छे गरेको मान्छे चाहिएन भन्ने जस्तो परम्परा आएको छ क्या यहाँ।
हजुर। हजुर। युवा भएपछि बुढाबुढी अथवा ज्येष्ठ नागरिकहरूलाई चाहिँ हजुर।
कुरा बुढा अब कोही पनि चाहिएन चाहिँ उनीहरूमा केही हुँदैन भन्ने छ नि।
हजुर।
जस्तो के हो भने अब एउटा शाखा अधिकृत भयो भने अब त्यसो मन्त्रालयको सचिवै चाहिएन त युवा भएपछि।
हजुर।
एउटा पुलिसमा चाहिँ इन्सपेक्टर भयो भने आइजिपी चाहिँदैन त। आइजिपीले गर्ने काम र उसको चाहिँ लागतको कुरा त फरक छ नि त, पक्कै पनि फरक छ नि।
पक्कै पनि।
त्यस कारण कुरा के छ भने एउटा युवा भन्ने कुरा चाहिँ के भनेदेखि तपाईँको एउटा अनुभवको कुरा हो होइन, अनि त्यसपछि एउटा एज फ्याक्टरको अनि क्रियाशीलताको कुरा हो।
हजुर। जोस। हजुर।
क्रियाशीलता आफूमा छैन भने जतिसुकै जे गरे पनि तपाईँको सुखी छैन भने, मान्छे चाहिँ रोगी छ भने होइन, निरोगी छैन भने अनि त्यसपछि मान्छे त अल्छी हुन्छ नि त, उसले त गर्न सक्दैन नि त, केही काम गर्न सक्दैन।
हजुर।
त्यसो भएर यो कुराले पनि अलिकति हामीले के भने हामी जति सक्यो उति चाहिँ क्रियाशील हुनु पऱ्यो क्या। ज्येष्ठ नागरिकहरूलाई क्रियाशील बनाउनु पऱ्यो।
हजुर।
क्रियाशील बनाइसकेपछि तपाईँको अल्जाइमर जस्ता रोग हुँदैन नि त।
हो, एकदम।
त्यो भएर त्यो काममा चाहिँ हामी कसरी गर्छौँ, हामी चाहिँ सबै हामी हाम्रो मन्त्रालय अन्तर्गत रहेर अथवा नेपाल सरकारमा यसलाई सहयोग गर्ने, हामी अन्तर्राष्ट्रिय जगतसँग पनि हामी चाहिँ सम्बन्ध गर्ने, विदेशमा पनि तपाईँको चाहिँ के भन्थ्यो भने यस्ता सङ्घ संस्था थुप्रो छन्, उनीहरूसँग भाइचारा सम्बन्ध गर्ने गरेर चाहिँ यसलाई अलि अगाडि बढाउने भन्ने मनसायका साथ हामी अहिले अगाडि बढेका छौँ।
हजुर। छन्। हजुर। हजुर। जस्तो अस्ति भर्खरै इन्डोनेसियाको बालीमा एउटा कन्फरेन्स भयो, रिजनल कन्फरेन्स, त्यसमा एजिङ नेपालबाट पनि राम्रो सहभागिता भयो, स्वास्थ्य मन्त्रालयबाट पनि सचिव सहसचिवहरू जानुभएको थियो, अनि योजना आयोगबाट पनि प्रतिनिधि जानुभएको थियो।
एक अहिले भर्खर कुरा गर्नु भने 3-4 दिन अगाडिको
हजुर। हजुर, 3-4 दिन अगाडि। जस्तो त्यो कन्फरेन्समा उहाँहरूले सिकेर आउनुभएको, अब त्यहाँ त एसिया पेसिफिक कन्फरेन्स भनेपछि यो एसिया प्रशान्त क्षेत्रमा चाहिँ ज्येष्ठ नागरिकहरूको अवस्था अथवा त्यो विषयवस्तु त पक्कै उठान भयो नि। अब ज्येष्ठ नागरिक कोषले अथवा मन्त्रालयले पनि त्यस्तो कार्यक्रमहरूमा सहभागी हुनुभयो अथवा त्यहाँबाट केही कुरा सिक्नुभयो भने चाहिँ आफ्नो कार्ययोजना कसरी विस्तार गर्ने अथवा कसरी लग्ने भन्ने कुरा त त्यस्तो कार्यक्रमहरूबाट पनि थाहा हुन्छ नि। यो त एउटा भयो, यस्तै धेरै।
यो कुरा मैले पनि हेरेँ अस्ति होइन, एउटा थेचोमा चलाउने बलराम के बालकृष्ण थापा, उहाँले चाहिँ मलाई चाहिँ न्युज पठाइराख्नु भएको थियो त्यहाँबाट, म जाँदैछु पार्टिसिपेट भएर भनेर होइन।
हजुर। बालकृष्ण थापा। हजुर। हजुर। हजुर।
अनि आइसकेपछि म चाहिँ तपाईँसँग सेयर गर्छु भन्नुभएको थियो, मैले उहाँलाई पनि बोलाएको थिएँ, बोलाउँदैछु।
हजुर। हजुर।
अब यस्ता कार्यक्रमहरू संसारका धेरै ठाउँमा भइरहन्छन्, त्यसमा चाहिँ के भनेदेखि पार्टिसिपेट हुने, जाने, आफूले सिकेका कुराहरू पनि त्यहाँ चाहिँ व्यक्त गर्ने, त्यहाँबाट सिकेका कुरा पनि यहाँ ल्याएर चाहिँ लागू गर्ने, गर्न सक्यो भनेदेखि के भने यसलाई अगाडि बढाउन सकिन्छ।
धेरै भइरहन्छन्, भइरहन्छन्। हजुर। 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 हजुर।
र गभर्मेन्टले पनि तपाईँको चाहिँ के भने हुँदाखेरि सम्बन्धित चाहिँ निकाय, सम्बन्धित विषयमा सम्बन्धित निकायकै अब व्यक्तिहरू पार्टिसिपेट हुनुपर्छ भन्ने मनस्थिति राखेन भने हुँदैन।
हजुर, हुँदैन।
अब विभिन्न मन्त्रालयबाट अस्ति जानुभयो, उहाँहरू आइसकेपछि यो हो, यो कार्यक्रम हो, यसरी गएको, जानका लागि जाने होइन नि, केही गर्नको लागि जाने हो नि।
हजुर।
हामी कहाँ अलिकति जानका लागि जाने छ क्या, त्यो गलत हो क्या।
हजुर। पक्कै पक्कै पनि हो सर।
जुन ठाउँमा जसको चाहिँ आवश्यकता त्यसैलाई पठाउन सक्यो भने बर्बादी हुँदैन नि त, नत्र बर्बादी हुन्छ।
हजुर। हजुर। ठिक छ सर। जस्तो अब अहिले यो अन्तर्राष्ट्रिय समुदायमा पनि दुईटा कुराहरू एकदमै चर्चामा छ ज्येष्ठ नागरिकसँग सम्बन्धित विषय। एउटा सक्रिय तथा स्वस्थ बुढ्यौली भयो, अर्को चाहिँ यो ज्येष्ठ नागरिकहरू र युथहरू, युवा पुस्ताहरूलाई इन्टरजेनेरेसनल एप्रोच भन्छौँ हामी होइन, दुईटा पुस्ताहरूलाई चाहिँ सँगसँगै लगेर काम गर्ने भन्ने होइन, जुन स्वस्थ र सक्रियको त हजुरले अहिले यत्रो बेर कुरा गर्दा गरिरहनु भएको छ र हुन त युथको पनि आएको छ। अब यो इन्टरजेनेरेसनल एप्रोचलाई चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ कि हामीले भन्न त अगाडिदेखि नै अन्तर्पुस्ता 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 भन्दै आएको हो, तर जति हामी भन्छौँ नि त्यो अनुसारको इफेक्टिभ रिजल्ट आउने काम त देखिँदैन क्या।
अहिले यो त तपाईँको कुरा के हो भने हामीले जुन किसिमको शिक्षा प्रणाली अवलम्बन गर्छौँ नि, जुन कुरा सिक्छौँ, गुरुकुल आश्रममा गएर तपाईँले जस्तो शिक्षा सिक्नुहुन्छ त्यही कुरा चाहिँ व्यक्त गर्नुहुन्छ भोलि आफूले पनि। त्यसो भएर यहाँ कुरा के छ भने अलिकति अहिले समाजमा के छ भने बुढाखाडाहरूले केही जानेका हुँदैन, केही गर्न सक्दैनन् भन्ने खालको चाहिँ युवाहरूमा अलिकति त्यो देखा परेको छ होइन। अब यसो चाहिँ तपाईँको यसो मोबाइल समायो, मोबाइल यसो चलाउन जान्यो भने ऊ राम्रो मान्छे बन्यो, ठुलो मान्छे बन्यो, यसो दुई चारवटा अङ्ग्रेजी बोल्न सक्यो भने ठुलो मान्छे बन्यो। यो किसिमको चाहिँ के भने अपभ्रंश भएको छ तपाईँको संस्कृतिमा। हो, यो कुराको चाहिँ अन्त हुनु जरुरी छ।
हजुर।
संस्कृतिलाई नै तपाईँको बिगार्दैछन्। कुरा त्यो होइन नि, सिकेको कुरा अर्कोले कति सिकेको छ, त्यो जेनेरेसनको कुरा गर्नु हो नि तपाईँको बुढ्यौली र चाहिँ ठिटौलीको जुन जेनेरेसनलाई मिलाएर लैजाने कुरा छ नि।
हजुर। हजुर। हजुर।
कुरा के छ भने भन्दैन बुढापाकाले रुख आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्दैनन्।
कुरा सुन्नु।
त्यसै बनेको होइन नि त्यो, उता उखान त्यसै बने होइन नि, सिक्नु पऱ्यो नि, जान्न पऱ्यो नि।
उखान।
हो, त्यसो भएको हुनाले के भने सिक्ने बानी युवाहरूले पनि त्यो चाहिँ अलिकति सिक्नुपर्छ। अनि त्यसपछि चाहिँ वृद्धहरूले पनि ए तैँले के जानेको छस् र भनिदिन्छ नि, त्यसै शब्द पनि तिमीले केही जानेको छैनौ बाबु भन्ने हुन्छ नि।
हजुर।
त्यो कुराको चाहिँ अलिकति कुरा होइन, ए बाबु तिमीले पनि जानेका छौ, भन त भन, के भनेका हो, मैले नि सिक्नु छ भन्दै गयो भने एक आपसमा कोअर्डिनेट भयो भने यो चाहिँ लङ लास्टिङ हुन्छ। नत्र माथिल्लो पिँढीले तल्लो पिँढीलाई चाहिँ तपाईँको इग्नोर गर्दै जाने, तल्लोकोले यिनीहरूलाई केही पनि थाहा छैन भनेर चाहिँ इग्नोर गर्दै गयो भने यो मिलेन भने फेरि तपाईँको देशको चाहिँ विकासमा नै असर पर्छ। यसले क्लास जुन छ नि हाम्रो यो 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 उसलाई नै असर पार्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ संयम भएर चाहिँ अगाडि बढ्नुपर्छ। तर डेभलप कन्ट्रीहरूमा यस्तो छैन, रेस्पेक्ट गर्छ नि।
हजुर।
तपाईँ जस्तो सुकै जे भए पनि केही झगडा भयो केही भयो भने अलिक फुलेको मान्छेले ठिटो मान्छे छ भने यसो उठेर रेस्पेक्ट my age भन्छ नि, अनि ऊ झलास्स हुन्छ।
हजुर।
तर हामी कहाँ उमेरकै मात्रै भयो भने अरूको रेस्पेक्ट my age भन्छ नि, तर हामी कहाँ चाहिँ त्यो अलि छैन होइन, झुक्ने गर्ने भन्ने कुरा छैन नि त।
एजकै उमेरकै मात्र भए पनि रेस्पेक्ट। हजुर।
त्यसो भएर अब अलिकति यो चाहिँ हामीले सिकाउनुपर्छ।
हजुर।
हाम्रो करिकुलममा, शिक्षाको करिकुलममा नि यस्ता कुराहरू हामी पहिला नैतिक शिक्षा भन्ने पढ्थ्यौँ नि त, अहिले नैतिक शिक्षा त छैन त, खोइ
हजुर। नैतिक शिक्षा छैन, तर यो ज्येष्ठ नागरिक जेरेन्टोलोजी शिक्षा चाहिँ बिस्तारै आउन थालिरहेछ।
बिस्तारै आउनु लाग्छ बढ्दै।
हजुर, बढ्दैछ, यसको चाहिँ यसको बढ्दैछ। विभिन्न पाठ्य पुस्तकहरूमा चाहिँ ज्येष्ठ नागरिकसँग सम्बन्धित विषयहरू राख्न थालिएका छन्, ज्येष्ठ नागरिकसँग सम्बन्धित साहित्यहरू खुल्दैछ होइन। नभएको होइन, भएको धेरै छ, तर पर्याप्त मात्रामा छैन र हुँदाखेरि पनि त्यसलाई चाहिँ सही उपयोग चाहिँ अलि नभए जस्तो चाहिँ देख्न सकिन्छ।
अहिले यस्तो हो कुरा के भने भएको दुईवटा कुरा छ कि, एउटा पोजिटिभिटी हेर्नु पऱ्यो, नेगेटिभिटी मात्रै हेरेर भएन।
हजुर।
पोजिटिभिटीमा अहिले चाहिँ के सुधारात्मक रूपहरू छ, सिम्टमहरू त आएका छन् नि, सुधारात्मक रूपमा चाहिँ अगाडि बढिरहेको छ कि, तर त्यो सुधार त्यतिले मात्र पुगेन, अझ बढी गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ अगाडि बढ्नुपर्छ।
हजुर।
र अनि सबै कुरा नेगेटिभ मात्रै कुरा गरेर पनि यो केही पनि पार लाग्ने ठाउँै छैन, पार लाग्ने ठाउँै होइन। त्यस कारण के भने यो सबै आफ्नो कर्तव्य र अधिकार खोज्दै गर्दा कर्तव्यतालाई सँगसँगै लान खोज्यो भने यो चाहिँ के भने एक आपसमा मिल्दै जान्छ।
हजुर।
त्यसो भएर हामीले जुन जुन छौँ नि, अब हामी पनि ज्येष्ठ नागरिक भनेर चाहिँ जे पाए त्यही गर्न नि भएन, युवाहरूले पनि हामी युवा छौँ भने जे पनि भएन
होइन, ज्येष्ठ नागरिककै पनि आफ्नो सीमितता त छ नि त।
छ त, एउटा सीमा त हुन्छ नि त, भन्दैन त।
हजुर।
यस्तो बुढो भएर पनि यस्तो भन्छ नि त मान्छेले, यस्तो बुढो भएपछि त अलिक परिपक्व हुनु पऱ्यो नि भन्ने त उखानै छ त।
त्योभन्दा बाहिर। हजुर। हजुर।
त्यसो भएर के भने यस्ता कुराहरूमा अलिकति ध्यान दिँदै जाँदा यो मिल्दै जान्छ। हामी अलिकति बिस्तारै भर्खर भर्खरै सुरु गरेको हो, यसलाई चाहिँ होइन क्रमिक रूपमा यसलाई व्यवस्थापन हुँदै जाँदा आशा गरौँ यो चाहिँ दीर्घजीवी हुन्छ।
हजुर। हजुर। अब अलिकति हामी आइडिओपीमै जोडौँ। जुन ज्येष्ठ नागरिक कोषले गर्ने र मन्त्रालयले चाहिँ सहज हजुरहरू सहकार्य रूपमा कार्यक्रमहरू गर्नुहुन्छ योपालि।
सहकारी रूपमा जस्तो कुरा के छ भने हामीले एउटै कार्यक्रमलाई चाहिँ के भने एउटै मन्त्रालयको भएको हुनाले यसलाई कसले गर्ने के गर्ने भन्ने कुरा चाहिँ छँदैछ।
हजुर। हजुर।
अब यसमा चाहिँ के भने हामी विभाजनको रेखामा नजाउँ, समायोजनको रूपमा जाउँ, वान रोड सिस्टमबाट जाउँ, जसले गरे पनि त्यही काम गर्ने हो, तिनै ज्येष्ठ नागरिक हुन्, तिनैको स्याहार गर्ने हो, तिनैको सम्भार गर्ने हो, तिनैसँग हिँड्ने हो, तिनैसँग बस्ने हो।
हजुर। त्यही काम हो, तिनै ज्येष्ठ नागरिकको लागि। हजुर। हजुर।
त्यस कारण चाहिँ हामी एउटै डोरबाट जाउँ भन्ने नै छ क्या अहिले।
हजुर। हजुर।
र ज्येष्ठ नागरिक दिवस मनाइरहँदा अब अहिले हामीले जुन अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदैछौँ, त्यसपछि हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि आउँछ पुसमा, होइन? यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै मनाउनु पर्ने चाहिँ किन रहेछ जस्तो लाग्छ? जस्तो अन्तर्राष्ट्रिय हुँदा हुँदै राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिन्थ्यो।
अब यस्तो भयो, जस्तो के हाम्रो देशमा चाहिँ जुन दिन चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता जुन भयो नि, एउटा नागरिकलाई अब जस्तो के भने मुलुकमा जन्मन्छ नि, एउटा बच्चा जन्मियो भने त्यो मुलुकले के सम्झाउनुपर्छ भने सङ्ख्या बढ्दै जाँदा त्यो यो नागरिक मेरो सम्पत्ति हो भन्ने सम्झाउनु पर्यो,
हजुर। पक्कै।
मुलुकले सम्झाउनुपर्छ।
हजुर।
यदि त्यो राष्ट्र नै हो, राष्ट्रले गर्ने हो भने हामी नेपाली जो जन्मे पनि नेपालको सरकारले अथवा नेपालले यो मेरो सम्पत्ति हो भने लिन्छ, लिनुपर्छ। संसारमा त्यस्तो छ। अनि त्यसपछि अरू मुलुकमा पनि तपाईँको चाहिँ के छ भने एउटा सीमा हुन्छ नि, जस्तो अमेरिकामा 67 वर्षमा चाहिँ तपाईँको पाइन्छ, जर्मनमा अलिक चाँडै पाइन्छ, बेलायतमा अलिक ढिलो पाइन्छ, हामी कहाँ 70 वर्ष छ।
हजुर।
त्यो जुन एउटा चाहिँ कार्यक्रम ल्याउँदाखेरि चाहिँ ज्येष्ठ नागरिकको लागि भन्ने एउटा कार्यक्रम ल्यायो नि सामाजिक सुरक्षा हो, त्यो दिनलाई चाहिँ हामीले मानेको राष्ट्रिय पर्वको रूपमा त्यसरी माने।
हजुर। हजुर।
राष्ट्रिय पर्वको रूपमा मान्दै गर्दा राष्ट्रिय पर्व र अन्तर्राष्ट्रिय पर्वको अलि फरक छ।
फरक छ।
त्यसो भएर हामीले अन्तर्राष्ट्रिय पर्वको फरक ढङ्गबाट गर्छौँ, राष्ट्रिय पर्वको फरक ढङ्गबाट।
हजुर।
त्यही नै
भनेपछि दुवै दिवसको आफ्नो आफ्नो ठाउँमा छुट्टा छुट्टै महत्त्व छ।
आफ्नो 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 आफ्नो
जस्तो राष्ट्रियमा हामी हाम्रो राष्ट्रिय स्तर अनुसार के कस्ता कामहरू गर्न सकियो, के के गर्न सकिन्छ भनेर छलफल गर्छौँ भने अन्तर्राष्ट्रियमा अन्तर्राष्ट्रिय निकायहरूले कसरी जाँदैछ, त्यहाँबाट के सिक्ने भन्ने कुराहरू पनि त आउँछ नि।
छलफल गर्छौँ। त्यही नै हो, त्यही नै हो।
हजुर। हजुर। अब यो ज्येष्ठ नागरिक कोषको जुन हजुरले भनेअनुसार अब भावी योजनाहरू भनौँ न, होइन, हजुरले अब के के गर्ने त भनिसक्नुभयो, अलिकति मुद्दागत रूपमा चाहिँ यो यो कुराहरूलाई चाहिँ मैले प्लानिङमा राखेको छु भन्ने ठ्याक्कै केही पोइन्टहरू छ?
होइन, अहिले हामी चाहिँ ड्राफ्ट मात्रै गर्दैछौँ होइन।
हजुर।
हामी चाहिँ भनेको मतलब के भने टाइममा चाहिँ ज्येष्ठ नागरिकहरूले चाहिँ त्यो वृद्ध भत्ता चाहिँ सामाजिक सुरक्षा भत्ता छ नि त्यो पाएका छन् कि छैन अनुगमन गर्ने त्यो चाहिँ।
अनुगमन।
अनि त्यसपछि दिवासी आवासहरू राम्रोसँग चलेका छन् कि छैनन्, अनि वृद्ध आश्रमहरू राम्रो चलेका छन् कि छैन, अनि कुनै ठाउँमा चाहिँ खेल मैदानहरूको व्यवस्था गर्ने भनेर पनि निकासा भएर खर्च भएका चिजहरू भएका छन् कि छैनन्, अनि कुनै ठाउँमा पुस्तकालय बनाउने भन्ने छ।
हजुर। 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 हजुर।
ज्येष्ठ नागरिकसँग सबै सम्बन्धित क्रियाकलापहरू भएका हामी रेकर्ड चाहिँ लिँदैछौँ, कसले गरेको छ, एनजिओ आइएनजिओहरूले त्यसमा पनि लगानी गरेको चाहिँ देखा पर्छ, उनीहरूले गरेका छन् कि छैन, त्यो कुराहरू हामीले के कुरा गर्ने, हामीले त्यसको अनुगमन त गर्नु पर्यो।
हजुर। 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 पर्यो एकदमै।
राज्यको चाहिँ खर्च भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट खर्च भएको छ, त्यसलाई अनुगमन गरेर त्यो भएको छ कि छैन
हजुर। मजाले अनुगमन गर्नुपर्छ सर। हजुर। त्यति मात्र हेरिदिनु भयो भने पनि धेरै सहजता हुन्थ्यो एकदम।
त्यो त हेर्नु पऱ्यो नि, त्यो त हाम्रो दायित्व हो नि। भोलि चाहिँ के भने खर्च भइरहेको छ, राज्यसँग हामी कुरा गर्छौँ, मन्त्रालयसँग कुरा गर्छौँ, खर्च भइरहेको छ, गइराखेको छ, बजेट त गइरहेको छ, कहाँ गएको छ कसो, एक ठाउँमा त गएको छ।
छ। गइरहेको छ।
मानौ कि तपाईँको काठमाडौँमा भएन भने पनि भक्तपुरमा त भयो होला, काभ्रेमा नभए सिन्धुपाल्चोकमा भयो होला, झापामा भएन भने तपाईँको कञ्चनपुरमा त भयो होला नि त, एक ठाउँमा त भएको छ, खर्च भएको छ।
भयो होला।
त्यो कुरा के हो, हामी चाहिँ त्यसको चाहिँ अनुगमन गर्छौँ। गरिसकेपछि नभएका कुराहरू चाहिँ हामी त हेर्छौँ, यो भएन है, यो चाहिँ राम्रो भएन, हामी त सरकारसँग सचेत बनाउँछौँ, सरकारसँग भनेर त्यो सम्बन्धित निकायलाई।
हजुर।
अब अहिले कसो भने तपाईँको अब स्वाभाविक कुरा पनि हो, मान्छेले चाहिँ एउटा वृद्धाश्रम खोल्यो भने यही हो हाम्रो त ज्येष्ठ नागरिक, यो सबै कुरा यो ज्येष्ठ नागरिकै यही हो, यो महासङ्घै यही हो भन्ने छ, कुरो ठिकै पनि हो।
हजुर।
त्यहाँ लाएका छन् ज्येष्ठ नागरिकले, खर्च गरेका छन्, उठाएका छन्, आफ्नै पैसा हालेका छन्, गरेका छन्, सबै गरेका छन्। तर उनीहरूलाई के भने राज्यले दिने के के हो त, कहाँ कसो, कसैले पनि भनेको छैन क्या।
हजुर।
जस्तो कुरा के अब वडामा गएको बजेट छ नि, अथवा प्रदेशले दिने बजेट छ, केन्द्रले दिने बजेट छ, ल अब राजनीतिक नेताहरूले लए, ल तपाईँहरूलाई यसरी दिएँ मैले दिएँ भन्छन् क्या।
हजुर।
राज्यले दिएको यसरी आएको भन्ने हुँदैन, जाँदा मन्त्रालयबाट जान्छ, ल है मैले चाहिँ हालिदिएको छु है त्यहाँ भन्छ क्या।
हो।
तपाईँ प्रयत्न मेरो हो, म तपाईँको नेतृत्व गरेको छु, अहिले तपाईँको प्रतिनिधि हो, त्यस कारण यो राज्यले तपाईँलाई दिएको भन्ने, राज्यले गरेको छ भन्ने कुरा अनुभूति पनि दिलाइदिनु पऱ्यो क्या।
हजुर। हजुर।
मैले होइन राज्यले गरेको भन्ने कुरा, म त एउटा चाहिँ के हो भने ऊ मात्रै हुँ, प्रतिनिधि मात्र हुँ भन्ने कुरो खालको चाहिँ त्यो मनस्थिति पनि विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। यही क्षेत्रमा अब जस्तो ज्येष्ठ नागरिकै विषयमा धेरै वर्ष काम गरिरहँदाखेरि जस्तो हामीले पनि देखेको ग्याप भनेको एउटा अनुगमन नभएको भयो, अर्को हामीसँग तथ्याङ्क छैन, होइन? अनि अब ज्येष्ठ नागरिक यति धेरै भइसक्यौँ तर एउटै सूत्रमा मिलेर हामी को कता कसरी काम गरिरहेछ भन्ने जानकारी छैन। त्यसको लागि हजुरले एउटा वर्कसप गर्ने, कार्यशाला गर्ने भन्नुभएको छ, होइन? यति जति हजुरले भन्नुभएको छ नि त्यति चाहिँ हजुरको कार्यकालमा गरिदिनु भयो अथवा गर्नुभयो भने पनि त्यसबाट चाहिँ ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने सङ्घ संस्था अथवा व्यक्तिहरूलाई चाहिँ धेरै सहज महसुस हुन्थ्यो र यो कार्यक्रम चाहिँ राम्रोसँग होस् भन्ने शुभकामना पनि दिन चाहन्छु म हजुरलाई। यति भन्दै हाम्रो चाहिँ समय सकिन लागिसक्यो। हजुरलाई हजुरको समय र संवादको लागि धन्यवाद दिँदै हामी चाहिँ बिदा हुन्छौँ।
हस्, धन्यवाद। तपाईँको स्टुडियोमा बोलाउनु भयो, यसरी मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। यो सुनिदिने सबै दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु। नमस्कार।
हस्, नमस्कार सर। दर्शकवृन्द, आज हामीले देवी प्रसाद सुवेदी राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सभापतिसँग कुराकानी गऱ्यौँ। कोषले भावी दिनमा गर्ने कार्ययोजना र ज्येष्ठ नागरिक यो जुन हामीले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदैछौँ, यो दिवससँग सम्बन्धित रहेर हामीले आज कुराकानी गऱ्यौँ। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमसँग सम्बन्धित केही प्रतिक्रियाहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। हवस् त, नमस्कार।